सम्पूर्णमा नमस्कार। आज हामीहरू स्थानीय सरकार सञ्चालन ऐन 2074 को परिच्छेद 7 भवन निर्माण तथा सडक सम्बन्धी व्यवस्था दफा 27 देखि 45 सम्म सुन्न गइरहेका छौँ। आउनुहोस्, ढिला नगरिकन स्थानीय सरकार सञ्चालन ऐनको परिच्छेद 7 सुरु गरौँ है त। परिच्छेद 7 भवन निर्माण तथा सडक सम्बन्धी व्यवस्था। दफा 27 नक्सा पास नगराई भवन निर्माण गर्न नहुने। उपदफा 1 कसैले पनि गाउँपालिका वा नगरपालिकाबाट नक्सा पास नगराई भवन निर्माण गर्नु हुँदैन, तर गाउँपालिका वा नगरपालिकाले तोकेको क्षेत्र र संरचनाको हकमा नक्सा पास नगराई पनि भवन निर्माण गर्न बाधा पर्ने छैन। स्पष्टीकरण। यस दफाको प्रयोजनका लागि भवन निर्माण भन्नाले नयाँ भवन बनाउने, पुरानो भवन भत्काई पुनर्निर्माण गर्ने, तल्ला थप गर्ने, मोहडा फेर्ने वा साबिकमा थपघट गरी झ्याल, ढोका, बारताली, कौसी, दलान, टहरा, तबेला वा ग्यारेज बनाउने वा कम्पाउन्ड वाल लगाउने कार्य सम्झनुपर्छ र सो शब्दले संयुक्त आवासको लागि बनाइने भवन समेतलाई जनाउँछ। उपदफा 2 गाउँपालिका तथा नगरपालिकाले भूजोखिम संवेदनशीलताका आधारमा जग्गाको उपयोग सम्बन्धी मापदण्ड तोक्नुपर्नेछ र त्यस्तो मापदण्डको अधीनमा रही तोकेको क्षेत्रमा मात्र भवन निर्माण गर्न स्वीकृति दिन सक्नेछ। उपदफा 3 गाउँपालिका वा नगरपालिकाको पूर्व स्वीकृति नलिई भवनको लागि जग्गाको खण्डीकरण वा प्लटिङ गर्न पाइने छैन। उपदफा 4 गाउँपालिका तथा नगरपालिकाले आफ्नो क्षेत्रमा रहेका भवनहरूको वर्गीकरण गरी भूकम्प वा विपदका दृष्टिले जोखिमयुक्त भवनहरूलाई पुनर्निर्माण गर्न, प्रबलीकरण रेट्रोफिटिङ गर्न वा भत्काउन आदेश दिन सक्नेछ। उपदफा 5 गाउँपालिका तथा नगरपालिकाले प्रचलित कानुन र नेपाल सरकारले तोकेको मापदण्ड विपरीत नहुने गरी ऐतिहासिक, सांस्कृतिक, पर्यटकीय वा पुरातात्विक दृष्टिले महत्त्व देखिएका कुनै बस्ती वा सोको कुनै क्षेत्रमा बन्ने भवनको उचाइ, सेटब्याक, छानो, अग्रभाग, निर्माणका सामग्रीको किसिम, रङ वा कलात्मकता झल्किने गरी भवन निर्माणको मापदण्ड तोक्न सक्नेछ। उपदफा 6 गाउँपालिका तथा नगरपालिकाले आफ्नो सबै क्षेत्र वा कुनै क्षेत्र तोकी त्यस्तो क्षेत्रमा बन्ने भवनहरूको लागि जग्गा तथा भवनको प्रकृति, आकार, प्रकार र क्षेत्रफलको आधारमा समान ढाँचाको नमुना नक्सा तयार गर्न र सेवाग्राहीको लागि आफ्ना प्राविधिक कर्मचारीबाट नक्सा तयार गराई निशुल्क उपलब्ध गराउन सक्नेछ। दफा 28 अनुमतिको लागि दरखास्त दिनुपर्ने। उपदफा 1 गाउँपालिका वा नगरपालिका क्षेत्रमा भवन निर्माण गर्न चाहने व्यक्ति वा सरकारी कार्यालयले भवन निर्माण गर्ने अनुमतिको लागि भवनको नक्सासहित गाउँपालिका वा नगरपालिकाले तोकेको ढाँचामा गाउँपालिका वा नगरपालिका समक्ष दरखास्त दिनुपर्नेछ। स्पष्टीकरण। यस परिच्छेदको प्रयोजनका लागि सरकारी कार्यालय भन्नाले राष्ट्रपति तथा उपराष्ट्रपतिको कार्यालय, सर्वोच्च अदालत, संघीय संसद, प्रदेश सभा, संवैधानिक निकाय, नेपाली सेना, सशस्त्र प्रहरी बल नेपाल, नेपाल प्रहरी, प्रदेश प्रहरी लगायतका सबै सरकारी कार्यालय र अदालत सम्झनुपर्छ। उपदफा 2 उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि भवन निर्माण गर्ने अनुमतिको लागि दरखास्त दिँदा कुनै सरकारी निकायले राष्ट्रिय सुरक्षाको दृष्टिले भवनको नक्सा पेश गर्न नमिल्ने भएमा त्यस्तो दरखास्तमा भवनको लम्बाइ, चौडाइ, उचाइ र तल्ला तथा जम्मा क्षेत्रफल मात्र उल्लेख गर्न सक्नेछ। स्पष्टीकरण। यस परिच्छेदको प्रयोजनको लागि नक्सा भन्नाले भवन निर्माण सम्बन्धी रेखाचित्र, विवरण र अन्य कागजात सम्झनुपर्छ। दफा 29 नक्सामा खुलाउनु पर्ने। नयाँ भवन निर्माण गर्ने नक्सामा अन्य कुराहरूको अतिरिक्त सो भवनको छुट्टै चर्पी र सकपिट तथा त्यस्तो भवन अर्को भवनसँग जोडी बनाउने भएमा सो भवनको छुट्टै किलास रहने गरी नक्सामा खुलाउनु पर्नेछ। दफा 30 हक भोगको निस्सा वा मन्जुरीको लिखत पेश गर्नुपर्ने। दफा 28 बमोजिम भवन निर्माण गर्ने अनुमतिको लागि दरखास्त दिँदा आफ्नो हक भोगको जग्गामा भवन निर्माण गर्ने भए हक भोगको निस्सा र अरूको हक भोगको जग्गामा भवन निर्माण गर्ने भए निजको हक भोगको निस्सा सहित मन्जुरीको लिखत समेत पेश गर्नुपर्नेछ। तर नक्सा पास प्रयोजनको निमित्त आवश्यक मापदण्ड पूरा गर्न अरू कसैको जग्गा लिज वा भाडामा लिन पाइने छैन। दफा 31 जाँचबुझ गर्ने। दफा 28 बमोजिम भवन निर्माण गर्ने अनुमतिको लागि दरखास्त परेको 7 दिनभित्र प्रमुख प्रशासकीय अधिकृतले सो दरखास्त रितपूर्वकको छ छैन जाँचबुझ गरी कुनै रित नपुगेको भए सो पुर्याउन लगाई रितपूर्वक दरखास्त परे देहाय बमोजिम गर्नुपर्नेछ। खण्ड क त्यस्तो भवनको निर्माणबाट सन्धियार कसैलाई मर्का पर्ने भए आफूलाई मर्का परेको विवरण खुलाई 15 दिनभित्र उजुर गर्न आउनु भनी आफ्नो कार्यालय, सन्धियारको घर दैलो र भवन निर्माण हुने ठाउँमा सबैले देख्ने गरी सूचना टाँस्ने। खण्ड ख खण्ड क बमोजिमको सूचनामा उल्लेखित म्याद नाघेको 3 दिनभित्र इन्जिनियर वा सब इन्जिनियर र अन्य कर्मचारी समेत संयुक्त रूपमा खटाई दरखास्तमा उल्लेख भए बमोजिम भवन निर्माण गर्न मिल्ने नमिल्ने कुराको जाँच गर्न लगाउने। दफा 32 प्रतिवेदन पेश गर्ने। दफा 31 को खण्ड ख बमोजिम खटिएका कर्मचारीहरूले नेपाल सरकारबाट तोकेको बस्ती विकास, सहरी योजना तथा भवन निर्माण सम्बन्धी मापदण्ड बमोजिम भवन निर्माण गर्न मिल्ने नमिल्ने कुराको जाँचबुझ गर्नको लागि सरजमिन गरी सरजमिनमा उपस्थित भएका व्यक्तिले भनेका कुराहरू समेत खुलाई सरजमिन मुचुल्का तयार गरी दरखास्तमा उल्लेख भए बमोजिम भवन निर्माण गर्न मिल्ने नमिल्ने बेहोरा खुलाई त्यसरी जाँचबुझ गर्न खटिएको मितिले 15 दिनभित्र गाउँपालिका वा नगरपालिका समक्ष प्रतिवेदन पेश गर्नुपर्नेछ। दफा 33 अनुमति दिने। उपदफा 1 दफा 31 को खण्ड क बमोजिम उजुर नपरेकोमा दफा 32 बमोजिम प्रतिवेदन प्राप्त भएको मितिले 7 दिनभित्र प्रमुख प्रशासकीय अधिकृतले भवन निर्माण गर्ने अनुमति दिनुपर्नेछ। उपदफा 2 दफा 31 को खण्ड क बमोजिम कसैको उजुर परी हक बेहकमा निर्णय दिनुपर्ने अवस्थामा बाहेक दफा 32 बमोजिम प्रतिवेदन प्राप्त भएको मितिले 30 दिनभित्र प्रमुख प्रशासकीय अधिकृतले भवन निर्माणको अनुमति दिनुपर्नेछ। उपदफा 3 दफा 31 को खण्ड क बमोजिम परेको उजुरीबाट भवन निर्माण गर्ने जग्गामा तेरो मेरो परी हक बेहक छुट्याउनु पर्ने देखिन आएमा त्यस्तो उजुरी परेको मितिले 35 दिनभित्र सम्बन्धित जिल्ला अदालत समक्ष उजुर गर्न जानु भनी पर्चा खडा गरी सम्बन्धित पक्षहरूलाई सुनाउनु पर्नेछ। तर त्यस्तो जग्गामध्ये केही भागमा मात्र विवाद परेको र त्यस्तो विवाद परे जतिको जग्गामा अदालतबाट ठहरे बमोजिम हुने गरी बाँकी जग्गामा भवन निर्माण गर्न मन्जुर गरी अर्को नक्सासहित दरखास्त दिएमा त्यस्तो दरखास्त प्राप्त भएको मितिले 15 दिनभित्र प्रमुख प्रशासकीय अधिकृतले अनुमति दिन सक्नेछ। उपदफा 4 यस दफा बमोजिम भवन निर्माण गर्ने अनुमति दिँदा लाग्ने दस्तुर गाउँपालिका वा नगरपालिकाले तोके बमोजिम हुनेछ। दफा 34 नक्सा पास गर्ने। उपदफा 1 दफा 33 बमोजिम प्रमुख प्रशासकीय अधिकृतले कुनै भवन निर्माण गर्न अनुमति दिँदा त्यस्तो भवनको नक्सा समेत पास गरिदिनुपर्नेछ। उपदफा 2 उपदफा 1 बमोजिम प्रमुख प्रशासकीय अधिकृतले कुनै भवनको नक्सा पास गर्दा भौतिक विकास योजना र प्रचलित कानुन बमोजिम निर्धारित मापदण्ड अनुकूल हुने गरी नक्सामा आवश्यक थपघट गरी पास गर्न सक्नेछ। दफा 35 नक्सामा हेरफेर गर्न। दफा 34 बमोजिम पास भएको नक्सामा पछि केही हेरफेर गर्नु परेमा तला थप्ने, मोडा बदल्ने वा लम्बाइ चौडाइ बढाउने कुरा बाहेक प्रचलित कानुन बमोजिम निर्धारित मापदण्डमा प्रतिकूल असर नपर्ने गरी अन्य कुरा गर्नको लागि प्रमुख प्रशासकीय अधिकृतले नक्सामा हेरफेर गर्न स्वीकृति दिन सक्नेछ। तर तला थप्ने, मोहडा बदल्ने वा लम्बाइ चौडाइ बढाउने कार्यका लागि निर्धारित मापदण्ड अनुकूल हुने गरी संशोधित नक्सा पेश गरेमा गाउँपालिका वा नगरपालिकाले तोकेको थप दस्तुर लिई स्वीकृति गर्न सकिनेछ। दफा 36 सूचना दिने। यस परिच्छेदमा जुनसुकै कुरा लेखिएको भए तापनि दफा 32 बमोजिम प्राप्त प्रतिवेदन अनुसार वा अन्य कुनै कारणले भवन निर्माण गर्न अनुमति दिन नमिल्ने भएमा प्रमुख प्रशासकीय अधिकृतले त्यसको कारण खुलाई त्यस्तो प्रतिवेदन प्राप्त भएको मितिले 7 दिनभित्र दफा 28 बमोजिम भवन निर्माण गर्न अनुमतिको लागि दरखास्त दिने व्यक्ति वा सरकारी निकायलाई सूचना दिनुपर्नेछ। दफा 37 उजुरी दिन सक्ने। उपदफा 1 दफा 33 बमोजिमको म्यादभित्र अनुमति नपाएमा त्यस्तो म्याद नाघेको मितिले र दफा 36 बमोजिम दिएको सूचनामा चित्त नबुझेमा त्यस्तो सूचना पाएको मितिले 35 दिनभित्र दफा 28 बमोजिम भवन निर्माण गर्न अनुमतिको लागि दरखास्त दिने व्यक्ति वा निकायले अध्यक्ष वा प्रमुख समक्ष उजुर दिन सक्नेछ। उपदफा 2 उपदफा 1 बमोजिम कुनै उजुरी परेमा अध्यक्ष वा प्रमुखले सो सम्बन्धमा जाँचबुझ गरी भवन निर्माणको अनुमति दिनुपर्ने देखिएमा यथाशीघ्र अनुमति दिनको लागि प्रमुख प्रशासकीय अधिकृतलाई निर्देशन दिनुपर्नेछ। दफा 38 भवन निर्माण गर्नुपर्ने अवधि। उपदफा 1 भवन निर्माण गर्न अनुमति पाएको व्यक्ति वा सरकारी कार्यालयले त्यसरी अनुमति पाएको मितिले 2 वर्षभित्र त्यस्तो भवन निर्माण गर्नुपर्नेछ। उपदफा 2 उपदफा 1 बमोजिमको म्यादभित्र भवन निर्माण गर्न नसकिने भएमा सोको कारण खुलाई त्यस्तो म्याद सकिनु अगावै म्याद थपको लागि प्रमुख प्रशासकीय अधिकृत समक्ष दरखास्त दिनुपर्नेछ। उपदफा 3 उपदफा 2 बमोजिम कुनै दरखास्त परेमा प्रमुख प्रशासकीय अधिकृतले पहिले लागेको दस्तुरको 5% दस्तुर लिई 2 वर्षको लागि भवन निर्माण गर्ने म्याद थप गरिदिन सक्नेछ। दफा 39 जाँचबुझ र कारवाही। उपदफा 1 गाउँपालिका र नगरपालिका क्षेत्रमा कसैले निर्माण गरेको वा गरिरहेको भवनको सम्बन्धमा देखाएको कुराहरूको जाँचबुझ गर्न प्रमुख प्रशासकीय अधिकृतले कुनै इन्जिनियर, सब इन्जिनियर वा कर्मचारीलाई खटाउन सक्नेछ। खण्ड क त्यस्तो भवन निर्माण गर्न नेपाल सरकारबाट स्वीकृत मापदण्ड बमोजिम अनुमति लिएको छ छैन। खण्ड ख त्यस्तो भवन नेपाल सरकारबाट स्वीकृत मापदण्ड बमोजिम पास भएको नक्सा अनुसार निर्माण भएको वा भइरहेको छ छैन र खण्ड ग त्यस्तो भवनले सार्वजनिक जग्गा, बाटो, कुलो, मन्दिर, चोक, ढल, नाला, पोखरी आदि मिचेको छ छैन। उपदफा 2 भवन निर्माण गर्ने व्यक्ति र भवन निर्माण कार्यसँग सम्बन्धित सबैले उपदफा 1 बमोजिम जाँचबुझ गर्न आउने व्यक्तिलाई निजले सोधेको प्रश्नको जवाफ दिनु र मागेको कागजपत्र दिनु वा देखाउनु र आवश्यक सहयोग पुर्याउनु पर्नेछ। उपदफा 3 उपदफा 1 बमोजिम जाँचबुझ गर्न खटिएको कर्मचारीले त्यसरी खटिएको मितिले 15 दिनभित्र त्यस्तो भवन निर्माण सम्बन्धमा आवश्यक जाँचबुझ गरी आफ्नो सुझाव सहितको प्रतिवेदन प्रमुख प्रशासकीय अधिकृत समक्ष पेश गर्नुपर्नेछ। प्रमुख प्रशासकीय अधिकृतले त्यस्तो प्रतिवेदन 7 दिनभित्र अध्यक्ष वा प्रमुख समक्ष पेश गर्नुपर्नेछ। उपदफा 4 उपदफा 2 बमोजिम पेश भएको प्रतिवेदन अनुसार कसैले उपदफा 1 विपरीत भवन निर्माण गरेको वा गरिरहेको पाइएमा अध्यक्ष वा प्रमुखले सो भवन वा त्यसको कुनै भाग भत्काउने आदेश दिनुपर्नेछ। उपदफा 5 उपदफा 2 बमोजिम पेश भएको प्रतिवेदन अनुसार कसैले यस ऐन बमोजिम नक्सा पास नगरी वा पास भएको नक्सामा स्वीकृति बेगर हेरफेर गरी भवन निर्माण गरेको वा गरिरहेको ठहरेमा नक्सा पास नगरी भवन बनाएको भए 5 लाख रुपैयाँसम्म र पास भएको नक्सामा स्वीकृति बेगर हेरफेर गरी भवन बनाएको भए 2 लाख रुपैयाँसम्म जरिवाना गरी अध्यक्ष वा प्रमुखले सो भवन वा त्यसको कुनै भाग भत्काउने आदेश दिनेछ। उपदफा 6 उपदफा 4 वा 5 बमोजिम आदेश दिनुअघि अध्यक्ष वा प्रमुखले त्यस्तो भवन निर्माण गर्ने व्यक्तिलाई आफ्नो सफाई पेश गर्ने मनासिब मौका दिनुपर्नेछ। दफा 40 पुनरावेदन। दफा 39 को उपदफा 4 वा 5 बमोजिम अध्यक्ष वा प्रमुखले दिएको आदेशमा चित्त नबुझ्ने व्यक्तिले त्यस्तो आदेशको सूचना पाएको मितिले 35 दिनभित्र जिल्ला अदालतमा पुनरावेदन दिन सक्नेछ र त्यस्तो पुनरावेदनको सम्बन्धमा जिल्ला अदालतबाट भएको निर्णय अन्तिम हुनेछ। दफा 41 भवन संरचना भत्काउने र लागेको खर्च असुल गर्ने। उपदफा 1 दफा 39 को उपदफा 4 वा 5 बमोजिम कुनै भवन संरचना वा त्यसको कुनै भाग भत्काउने आदेश भएमा त्यस्तो आदेश उप दफा 40 बमोजिम पुनरावेदन परेकोमा जिल्ला अदालतबाट त्यस्तो भवन वा त्यसको कुनै भाग भत्काउने गरी निर्णय सदर भएको मितिले 35 दिनभित्र र पुनरावेदन नपरेकोमा पुनरावेदन गर्ने म्याद नाघेको मितिले 35 दिनभित्र सम्बन्धित व्यक्तिले अध्यक्ष वा प्रमुखको आदेश वा जिल्ला अदालतको निर्णय बमोजिम त्यस्तो भवन संरचना वा त्यसको कुनै भाग भत्काउनु पर्नेछ। उपदफा 2 उपदफा 1 बमोजिमको म्यादभित्र सम्बन्धित व्यक्तिले त्यस्तो भवन संरचना वा त्यसको कुनै भाग नभत्काएमा गाउँपालिका वा नगरपालिकाले नै त्यस्तो भवन संरचना वा त्यसको कुनै भाग भत्काउनेछ र यसरी भत्काउँदा लागेको खर्च सम्बन्धित व्यक्तिबाट असुल उपर गरिनेछ। दफा 42 नक्सा पास सम्बन्धी विशेष व्यवस्था। उपदफा 1 यस परिच्छेदमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि यो ऐन प्रारम्भ हुनुअघि तत्काल प्रचलित कानून बमोजिम नक्सा पास गर्नुपर्नेमा नक्सा पास नगरी वा पास भएको नक्सामा स्वीकृति बेगर हेरफेर गरी बनाएको भवनको हकमा भवन निर्माण सम्बन्धी मापदण्ड र संहिता पालना भएको रहेछ भने नगरपालिकाले यो ऐन प्रारम्भ भएपछि एक पटकको लागि देहायको व्यवस्था गरी नक्सा पास गर्न वा पास भएको नक्सामा हेरफेर गर्न स्वीकृति दिन सक्नेछ। खण्ड क, सम्बन्धित व्यक्तिलाई 35 दिनको म्याद दिई प्रमाणसाथ दरखास्त दिनको लागि सार्वजनिक सूचना प्रकाशन गर्ने। खण्ड ख, खण्ड कमा उल्लेखित म्यादभित्र दरखास्त पर्न आएमा स्थलगत रूपमा प्राविधिक जाँचबुझ गरी तथा साथ सदियार समेतसँग बुझी भवन निर्माण सम्बन्धी मापदण्ड र संहिता पालन भए नभएको भन्ने सम्बन्धमा यकिन गर्ने। खण्ड ग, भवन निर्माण सम्बन्धी मापदण्ड र संहिता पूरा गरेको यकिन भएमा हाल नक्सा पास गर्न वा स्वीकृत नक्सा हेरफेर गर्नको लागि लाग्ने दस्तुरको तेब्बर दस्तुर लिने। उपदफा 2, उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि अपार्टमेन्ट, हाउसिङ, होटल तथा अन्य व्यावसायिक भवनको हकमा सो व्यवस्था लागू हुने छैन। दफा 43, राष्ट्रिय भवन संहिता पालन गर्नु गराउनु पर्ने। उपदफा 1, गाउँपालिका तथा नगरपालिकाले दफा 27 बमोजिम भवनको नक्सा पास गर्दा नेपाल सरकारले निर्धारण गरे अनुसारको राष्ट्रिय भवन संहिताको पालना गर्नु गराउनु पर्नेछ। उपदफा 2, गाउँपालिका तथा नगरपालिकाले उपदफा 1 बमोजिमको राष्ट्रिय भवन संहिताको अधीनमा रही थप मापदण्ड बनाई लागू गर्न सक्नेछ। दफा 44, राष्ट्रिय तथा प्रादेशिक मापदण्ड अवलम्बन गर्नुपर्ने। उपदफा 1, गाउँपालिका तथा नगरपालिकाले सडक, भौतिक पूर्वाधार, एकीकृत बस्ती विकास तथा सहरी योजना, भू उपयोग योजना, उपभोग्य सेवा, सामाजिक सेवा तथा पूर्वाधारको निर्माण, सञ्चालन वा व्यवस्थापन गर्दा नेपाल सरकार र प्रदेश सरकारले सो विषयमा तोकेको राष्ट्रिय तथा प्रादेशिक मापदण्ड अवलम्बन गर्नुपर्नेछ। उपदफा 2, गाउँपालिका तथा नगरपालिकाले उपदफा 1 बमोजिमको राष्ट्रिय तथा प्रादेशिक मापदण्डभन्दा कम नहुने गरी थप मापदण्ड बनाई लागू गर्न सक्नेछ। दफा 45, सडकको अधिकार क्षेत्र तोक्न सक्ने। उपदफा 1, गाउँपालिका तथा नगरपालिकाले आफ्नो क्षेत्रभित्र स्थानीय सडकको दायाँ बायाँको अधिकार क्षेत्र राइट अफ वेको सिमाना तोक्न सक्नेछ। उपदफा 2, गाउँपालिका तथा नगरपालिकाले राष्ट्रिय तथा प्रदेश स्तरीय सडकको दायाँ बायाँ अधिकार क्षेत्र राइट अफ वेको मापदण्ड पालना गर्नु गराउनु पर्नेछ। उपदफा 3, गाउँपालिका तथा नगरपालिकाले उपदफा 1 वा 2 बमोजिमको सडकको अधिकार क्षेत्रभित्र बनेका संरचना जुनसुकै बखत हटाउन वा भत्काउन आदेश दिन सक्नेछ। उपदफा 4, उपदफा 3 बमोजिम दिएको आदेश अनुसार कुनै व्यक्ति, संस्था वा निकायले त्यस्तो संरचना नहटाएमा वा नभत्काएमा गाउँपालिका तथा नगरपालिकाले त्यस्तो संरचना आफै हटाउन वा भत्काउन सक्नेछ र यसरी हटाउन वा भत्काउन लागेको खर्च सम्बन्धित व्यक्ति, संस्था वा निकायबाट असुल उपर गर्नेछ। उपदफा 5, यो ऐन प्रारम्भ भएपछि उपदफा 1 बमोजिम एकपटक तोकिएको सडकको दायाँ बायाँ अधिकार क्षेत्र राइट अफ वे परिवर्तन गर्दा कसैको जग्गा वा सो जग्गामा बनेको संरचना त्यसरी परिवर्तन गरिएको अधिकार क्षेत्रभित्र पर्न गएमा त्यस्तो जग्गा प्राप्त गर्दा वा सो जग्गाभित्रको संरचना हटाउँदा वा भत्काउँदा क्षतिपूर्ति दिनुपर्नेछ। हस्त साथीहरू, यसरी हाम्रो परिच्छेद 7 भवन निर्माण तथा सडक सम्बन्धी व्यवस्था दफा 27 देखि 45 सम्म सकिएको छ। बाँकी अर्को भागमा लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि धन्यवाद, नमस्कार।